कार्तिक कृष्ण औँसीको दिन अथवा तिहारको तेस्रो दिन गाईको पूजा गरिन्छ। गाईको पूजा गरिने भएकोले यस दिनलाई गाई तिहार भनिन्छ। गाई नेपालको राष्ट्रिय जनावर हो। यति मात्र होइन, गाईलाई देवीका रूपमा पनि पुज्ने गरिन्छ। गाईको गहुँत र गोबर पनि हिन्दू धर्ममा पवित्र मानिन्छ। यसर्थ पनि तिहारमा गाईको पूजा गरिएको हो। गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ। गाई पूजा र लक्ष्मी पूजा एकै दिन मनाइन्छ। यस दिन साँझमा घर घरमा दीपावली गरिन्छ भने बेलुका भैलो खेल्ने गरिन्छ। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्छन्। यस दिनको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकारमा रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि दिइन्छ। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर त्यसै दिन लक्ष्मी पूजा पनि गरिन्छ। स्थिर लग्न र प्रदोष कालमा लक्ष्मीको आराधना गर्दा फलिफाप हुन्छ भन्ने ज्योतिषीय मान्यता छ। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हाम्रो संस्कार छ। गाईलाई पशुधनका रूपमा पनि लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्छन्। गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित विविध प्रतीकात्मक अर्थ प्रदान गर्छ। गाईलाई पूजा गर्नाले गाईबाट आमाबाट पाए जस्तै माया पाइने धार्मिक विश्वासमा गाई पूजा गर्ने परम्परा रहिआएको छ। गाईको दुध, गहुँत र गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गरिँदै आएको छ। आधुनिक विज्ञानले समेत स्थानीय गोरस विभिन्न रोगहरूमा अचुक औषधिका रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने भनी अनुसन्धानबाट प्रमाणित गरेपछि गाईको महत्त्व अझ बढेको मानिन्छ। भगवान रामचन्द्रले लोककल्याणको भावनाले रावण आदि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याको राजाका रूपमा राज्यारोहण गरेको खुसियालीमा अयोध्यावासीले दीपावली गरेको प्रसङ्ग होस् वा यमराजले यमपञ्चकका 5 दिन आफ्नी बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै मानिसले नरक देख्नु नपर्ने विश्वासमा खुसी मनाउँदै दीपावली गर्ने प्रचलन आरम्भ भएको नै किन नहोस्, यी सबै प्रसङ्गमा यो दिनको ठूलो महत्त्व रहेको तथ्य स्पष्ट।